Hi guys, welcome to my new vlog. आज चाहिँ हामी तिनजना व्हाइट हाउस बसन्त डाँडा घुम्न जाने भनेर गएको थियौँ। सो दिवेशले चाहिँ भ्लग गरेको रहेछ क्या। सो उसको भ्लगको क्लिपहरू सुनेर मलाई यस्तो फन्नी लागेन, अनि त्यही भएर उसकै त्यही क्लिपहरू जोडेर मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। अन्तिमसम्म हेरिदिनु होला।
यो करुणा भ्लग हो, यो भ्लग गराउँदै हिँड्छ यो केटी। बुढो कसैले गोप्रो सोप्रो के खानिदिनु, भ्लग गराउन एकदम गाह्रो भएको छ उहाँलाई। उहाँले ब्रेक हान्नुभयो, उहाँ डन हो, डन राइडर उहाँ। सबभन्दा पहिला बसेको झुलुङ्गे पुलमा हामी धेरै पछि भनेको ढलुङको झुलुङ्गे पुलमा फेरि हाम्रो करुणा भ्लगतिर लागेँ म। करुणा भ्लगको अहिले कृपया यो भिडियो हेर्नु भने तपाईँको धारणा विचार राखिदिनु होला। हस्, बोल्न आएन, अहिले बोल्छु ल। हाम्रो करुणा भ्लग एकदम रफ्तारमा हुनुहुन्छ, स्कटिङ दिए जस्तै हिँड्नु भएको, कसले स्कटिङ दिनु हिँड्नु भएको। कृपया म थोरै संवाद ल्याउन चाहेँ। हेलो करुणा भ्लग जी, थोरै संवाद ल्याउन चाहेँ। उहाँ चाहिँ संवाद नदिइकन जानुभयो, इग्नोर गरेर जानुभयो। उहाँलाई हतार छ होला स्कटिङको लागि, उब्रिराख्नु भएको छ उहाँ। केही हदसम्म अहिले स्पिड कम गर्नुभएको छ उहाँले। यो चाहिँ बिग मार्ट हो। हामीसँग चाहिँ यो बिग मार्ट हो भने चाहिँ हामीसँग चाहिँ स्मल पकेट छ। यति बेला मेसेन्जरमा नोटिफिकेसन आइसकेको छ हाम्रो प्राङ्गणमा। ए, उहाँ स्कटिङ दिन जानुभयो भनेको उहाँ तेल हाल्न जानुभएको रहेछ। उहाँले कति हजारको तेल हाल्नुहुन्छ हामी अब हेर्ने नै छौँ। पसबाट निकाल्नुहुन्छ कि क्युआर गर्नुहुन्छ? ए, उहाँको भ्लग एकदम राम्रो छ भनेर मैले जनाउन चाहेँ। धन्यवाद। लाइट बालेर स्कुटर माथि चढाइसक्नुभयो। अफरोड भ्लगिङ सुरु भइसकेको छ हाम्रो। यसलाई भन्छ खखरेको भेल। ऊ जय नेपाल। गाडीमा लेखेको रहेछ जय नेपाल। बालेनको जय नेपाल। हाम्रो चाहिँ यो बालेनको डोजर है। हरन हानेर त्यसलाई ओभरटेक गरिसक्नुभयो उहाँले। अब हाम्रो करुणा भ्लगको एकदम प्रिय मित्रजन। हजुर हजुर हजुर, हाम्रो करुणाकै सकियो। हजुर हजुर, उहाँ एकदम कुरिराख्नु भएको। यति बेला हामी चाहिँ फस्यौँ। अफरोड राइड सुरु भइसकेको छ हाम्रो भ्लगमा। राइडरमा हुनुहुन्छ करुणा भ्लग र विजया भ्लग।
म भ्लग बनाउँछु। आउन त आइयो, अनपन्टार कुन ठाउँमा आइयो आइयो। अर्काको घरै घर जाने बाटो लिएर आइपुग्यो क्या।
राइडर विजया र करुणाले यति बेला अफरोड राइड हान्दै हुनुहुन्छ।
धेरै दिनपछि त भएको छ।
कृपया यो भ्लग कतै भेट्नुभयो भने मेरो पीडा बुझ्नु होला, भिडियो कसरी गराएको छु भनेर।
के पीडाहरू पछाडि आफ्नो बसेको।
पीडा मनमै छ, मान्छे दिलमा छ, के मान्छे चिलमा छ। What a nice view. यो चाहिँ 5 करोडको मेरो लगानीको आफ्नै बजेटबाट, आफ्नै खल्तीबाट हालेको बजेटको बनाउँदैछु मैले एउटा ठुलो महल। उहाँले यति बेला खाल्टो जोगाइराख्नु भएको छ। यति बेला हामी चाहिँ यो बाटोको कन्डिसन देख्न सक्छौँ।
मरिगएँ म त।
दाहिने दाहिने तान्छ तिम्रो स्कुटरले, दाहिने साइड धेरै तान्छ।
बिहारीलाई जाने।
ल म त ओर्लेर आउँछु। ल म ओर्लेर हिँडिसकेँ यति बेला भ्लग गराउन। विजया यति बेला। लास्टमा राइडरहरू यस्तो छ। लास्टमा भ्लग गराउन भनेर मलाई बाटोमा एक्लै छोडेर हिँडिरहेको छन्। टिएनएसको याङटक राइड एकदम रमाइलो छ, क्रस फायर भन्दा पनि एकदम रमाइलो छ।
कस्तो खर्चिन्छ यार। नगर है यार। भाइजर झन्। के हो?
व्हाइट हाउस मोस्ट ब्युटिफुल प्लेसमा जर्नी भइसकेको छ। Lemon resort.
Lemon grass resort.
Hi guys, फेरि पनि welcome छ मेरो भ्लगमा। आज चाहिँ हाम्रो एकजना यहाँ गेस्ट, मङ्की गेस्ट आउनु भएको छ नि त उता चितवनदेखि। सो उहाँलाई घुमाउन लिएर आएको। यता हेरेर हाई गरिदेऊ न।
हाई बाँदरकै चक्कल पऱ्यो नि अब, हाई भन्नु पऱ्यो।
हामी चाहिँ यहाँ आएको छौँ आज बोसन डाँडा व्हाइट हाउस। अनि सो यहाँ डाँडाबाट यसो भ्यू देखाउन लिएर आएको, तराईको मान्छेलाई पहाड चढाउन लिएर आएको। बाटो अफरोड देखेर डरले थुरथुर भएको थियो कि होइन तिमी भन।
आज ए के भन्नु? ए
आइफोन भरे फेरि।
होइन, पछाडि राजा देखाएको।
ए राजा देखाएको। अनि यहाँ हाम्रो डाँडाबाट चाहिँ यस्तो भ्यू देखिन्छ नि काठमाडौँको, होइन? विजय हाई गरिदेऊ माया। वा यो चाहिँ कहाँ? यो किर्तिपुर है, यो साइड किर्तिपुर, अनि यो चाहिँ ललितपुर, अनि यो पोखरी चाहिँ टौदा पोखरी। ऊ यहाँ हेर्नु न, अहिले हामी चाहिँ तल जाने हो है फर्किँदा चाहिँ। अहिले चाहिँ यहाँ माथि डाइरेक्ट डाँडामा आएको। यहाँको भ्यू हो यो चाहिँ, यहाँबाट देखिने।
मेरो
अनि यहाँ
यो चाहिँ एउटा बाँदर, यो चाहिँ अर्को बाँदर,
भ्लग गर्दै हिँडेको छ अर्को बाँदरले।
बाँदरको चक्कल हेर भ्लग हेर।
के हो भिरभिरमा? ल ल
के गर्नु परिस्थितिमा हेर्न आउँदा यो
के अन्त यस्तै हो कर्म, के गर्नु, खालि भिड र पाखो मात्र खोज्छ।
किन हो यस्तो?
हेर न भिड।
यता फोटो खिच्ने भने हो?
परिस्थितिले गर्दा
हो
नाचेको
यताबाट 95%।
भन न,
खै त अरू
हो,
खिच्देऊ न उसको राम्रो फोटो। अहिले चाहिँ हामी अब यहाँ खाजा खान जान्छौँ होइन। अनि यहाँबाट खाजा खाएर चाहिँ बिल देखायो भने चाहिँ यो गेटको इन्ट्री फी नलिने रहेछ, अनि खाएन भने चाहिँ 50 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यही भएर
20 रुपियाँको खाने 50 रुपियाँ फाइदा गर्नु।
हेर यस्तो हुन्छ कि टिरिकवाला मान्छे 20 रुपियाँको खान्छ अरे अनि 50 रुपियाँ जोगाउँछ अरे। के खाने, के खाने 20 रुपियाँको?
चुरोट खाने शिखर आइस अरे आज।
बिल हालिदिन्छु म त।
त्यस्तो नगरौँ न।
अनि तिमीले किन भने त? अनि तिमी चुरोटै नखाने मान्छेले त्यस्तो किन भने?
होइन, त्यो त भन्यो भने त
फोटो खिच्ने
फुल टिप्न मनाइ छ। फुल फुल।
के? ओइ के हो यो? घोडा, घोडा हो यो?
हजुर, होइन क्या, भुड्को क्या, पैसा राख्ने, पैसा राख्ने
कोही दिवेश जस्तो देख्छु म त।
ए अँ त दिवे जस्तो भन्नुभयो नि, घोडा भनेपछि फर्स्टमै।
होइन, पैसा राख्ने भुड्को चोरलाई चोरलाई त्यसको बाटो चलाउने।
त्यस्तो नगर न माया। फुल टिप्छ हौ यो त, फुलकुमारी।
नटिप्नु हेर कोपिला,
खानलाई च्याउ? अँ
भात खानलाई चाहिँ
मासु भात खानलाई च्याउ?
दाल भात।
कति लजाएको के यो? आमा यिनी सानो भाइ कति लजाएको के भरि च्याउ? बियर खाने मान्छेले पानी भरेको देख्दा त कस्तो लाग्ने रहेछ अर्कै।
अर्का लाग्ने।
अँ सिरियसली तिमीलाई त्यस्तो फिल भएन?
त्यही त हो नि, यो किन गिलास सानो सानो देखेको भनेको त्यही हो। कलरै अर्को देखेँ क्या।
Thank you.
के खान्छ खानु
welcome.
ल, म टल्किरह होला है त्यहाँ।
छैन, राम्रो आएको छ, राम्रो मान्छे राम्रो। ओ कस्तो छ टेस्ट?
मनै चसक्क होला, टेस्टै मिलेन होला नि।
त्यस्तै मिलेन त, कलरै कलरै फरक आयो त।
के खाने हो नि?
खै के खाने हो? हाम्रो चाहिँ अहिले ड्रिङ्क्स आइसक्यो, स्विट लस्सी।
पलक पलक
के हेर न यो मान्छेको पुरै पिम्पल आएछ, के हो यस्तो?
के गर्ने अब, गाउँको मान्छे अब
हेर न, बढी बोलिहाल्छ क्या, बढी बोलिहाल्छ। खाऊ मा
कपडा धुने साबुनले मुख धुन पर्छ बेला बेला।
चियर्स हानौँ न त।
अब अरू चेयर्स हान्न उयो भयो, अब यही भयो नि चेयर्स ल।
नखाने त्यो सानो खानुपर्छ भन्ने थाहा थिएन कि, अर्को त थाहा थियो, यता भुइँमा राख्ने होला भनेर।
के सेकेन्ड खाजा सेट।
हेर बैराग लागेको
लास्ट इरिटेट गराइदिन्छु तिमीलाई।
त्यो पागलहरू कहिले नभेटेस् अब।
हजुर, ए रोक्न त, यो पुछौँ त, यहाँबाट रहेछ राम्रो आउनु पऱ्यो।
खाऊ न त नि, स्टार्ट गर नि त।
नखानु त, नखानु त, तिमीले कसले खाऊ भनेको त
होइन, त्यो
कस्तो छ खाऊ त, छिटो गर न।
किन
कति पुसी बस्यो?
आफ्नै चम्चा हो क्या र।
राम्रो आउने रहेछ भनेको पऱ्यो।
होइन
होइन, हेरै यताबाट, हेरै यताबाट सुल्टो देखिने रहेछ, यताबाट यताबाट उल्टो।
सरी,
यहाँ देखाउ न, यहाँ के यसमा
एकछिन वेट गर ल, अरूलाई किन खै
यसमा यहाँ उल्टो देखियो, यहाँ हेर सुल्टो देखियो फेरि।
नयाँ कुरो पत्ता लाग्यो आज केटोले।
साइन्टिस्टै बन्छ यहाँ।
अरू त के हो, त्यो ऊ परैबाट नाकले सुँघेर यो चाहिँ यो रक्सी हो, यो ब्रान्डको हो भनेर थाहा पाउँछ।
त्यो त दिमाग, ऊ त दिमाग नभएको खाने र।
वाउ, मेरो चाहिँ फेभरेट है आलु, आलु लभर, त्यही भएर।
मेरो पनि फेभरेट हो
ए तिम्रो चाहिँ होइन क्या, नाटक जे पनि मेरो, तिम्रो हो कि होइन?
त्यो। फेभरेट भने होइन कि यो फेभरेट भनेको यो
कुन?
भन्दैन डाइरेक्टमा जाउँ न, भन्दैन।
के के
राँडै बस्ने फाँडै खाने।
Happy birthday to you, happy birthday to you Dipesh.
Happy birthday to you. यिनको Birthday मनाएको त हामीले है,
Thank you.
मनायो त अनि दामनाहरू
मान्छे फिलिली भएर आएको थाहा।
छ्या, जे पनि जहिले पनि खाउ न, त्यो पप लगाउ न नाइके प्लिज, के सँगै खान्थ्यो दिपेश।
एकछिन खान्छु, हुँदैन यस्तो नगर।
यस्तो परेन, फोटो मात्रै भयो।
तिमीले धेरै खेर हाल्नु पर्ने त त्यस्तो त ज्ञान अनुसारले त धेरै खेर घट्ट हाल्नु पर्ने, हाम्रो पो अलिकति छिटै खाएर होइन र।
लु बाक्लो भयो। तिमी त
चिकन खाऊ बा
क्याप्सिकम नखाने म।
झिकेर फालिदिने नि नखाने भए।
यसरी मुठेको किन क्याप्सिकम
कुन एङ्गलले देख्यो मोटी?
मा खै कति केजी छौ?
90 degree angle.
तिमीभन्दा त कमै छु बाबु।
म त म 60 हो क्या।
ऊ 60 अनि म 53। अनि नखोका थियौ तिमी?
उयो हिजो वहीँ त बसेको त हो,
म बसेको
तिमी हिजो उता बागबजार बसे होइन?
कहाँको बागबजार त्यो भेनाकोमा भन्ने त भेनाको कहाँ हो र?
के
नौला सरको घरमा के।
मारिदिन्छ है।
कस्तो कहाँ भनेर म बिहान गएको दाइसँग झ्याउलाएर म बिहान निस्केँ भनेको थिएँ त।
तर मैले चाहिँ बागबजार हिजो तिमी बागबजार बस्यौ,
बागबजार होइन क्या, भैँसीबाटीबाट उता पारी हो यतै भनेको मैले।
म चाहिँ बागबजार बस्यो अनि बिहान शङ्खमूल आयो सोचिरहेको थिएँ।
अघि बाघ भनेको बाघै झुन्ने रहेछ क्या म।
बाई बाई गएँ ल म।
चेचेला चेचे चेचेला।
हेर न कस्तो सनसेट भइरहेको यहाँ।
त्यो सनसेट हुन्छ सनराइज हुन्छ त।
वाउ, कस्तो राम्रो देखेको।
त्यो हो लेमन ग्रास भनेको म देखाउ। ऊ त जान्न अरे। तिमी म होला, अरूको त्यो भाइ छ भने भाइलाई बोलाउनु। किन?
दुईजना जाऊ न।
म यहाँ बसेर गाई बस्तु पादी बस्नु कि क्या भैँसी त
भैँसी एउटा पाला क्या। कस्तो राम्रो देख्छ क्या है यहाँबाट। बब्बाल। के गरौँला त्यो
सब फोहोरहरू के गर्नु, काम छैन।
आमा, यहाँबाट भल्टेन खेल्यो भने त।
के हुँदैन, अड्किन्छ बिचमै।
तर
मरिन्न, मरिनु केही छैन।
आज आएर तिमी त्यस्तो भन्ने।
के फरक,
ऐ आउन यहाँ, कस्तो राम्रो देखाछ।
डाँडा काँडा नदेखेको मान्छेलाई बोलाइरहेको छ।
त्यही त झन् तिमी तराईको मान्छेलाई यहाँ पहाड घुम्न लिएर आउँछौ।
अँ
हेर यस्तो भ्यू।
हेर मलाई समायो हात नजाने त म त
अब चाहिँ हामी यहाँ बसान डाँडाबाट चाहिँ अब हामी टौदह जान्छौँ। अनि टौदह एक राउन्ड हान्ने हो।
चौध म त बेल्चा हान्न कस्तो
यो मान्छेलाई घुमाउन आएको, हामी त घुमिसकेको विजय र म चाहिँ।
नाम नाम मेरो घुम्न चाहिँ, नाम मेरो घुम्न चाहिँ फेरि सबै घुम्ने नि।
म त 100 चोटि पुगिसकेँ।
हो, तिम्रो नाम लिएर मौका पारेको छ नि त हामीले पनि। बाटो चाहिँ यस्तो लास्टै अफरोड छ क्या। आयो के हो, राइडर चेन्ज भयो र? किन
कुदाउँछु कि कुदाउँछु भनेपछि आनन्द मलाई त।
डर आएछ भाइ पछाडि बस्न। भ्यू हेर्न चाहिँ बब्बाल हो, तर यो बाटो अलिकति थोरै पिच गरे छैन, त्यही भएर यहाँदेखि माथि चाहिँ अलिक ग्राभल भएर गाह्रो हुन्छ। नभए ठिकै छ यतिको त। के भनेको, कसलाई डुबाउने, कसलाई डुबाउने? हिजो यता हेर न, कसलाई डुबाउने?
मलाई
ओहो, हामी बिजी र मेरो सेकेन्ड टाइमिङ है यो चाहिँ। प्लिज ओइ पैसा देऊ देऊ, हामी त भिखारी पऱ्यौँ, अब हुने खाने तिमी नै रहेछौ यहाँ।
तिनवटा मोबाइल भएको मान्छे
देखाएको चाहिँ होइन है।
टिकट काटेर आउन, हामी यहीँ हुन्छौँ। दाइ तिनजना हो। यहाँ चाहिँ टिकट काट्नुपर्छ गाइजहरू आउँदा। हामीसँग चाहिँ पैसा थिएन, त्यही भएर हामी चाहिँ अगाडि अगाडि चल्दै थियो होइन।
गएन।
हामी चल्दै नि। तिमी किन यस्तो?
म यस्तै हो यार, बच्चैदेखि अझ आधी घन्टा मात्र बाइक छ है मसँग टाइम।
के बोल्यो फेरि?
6:30, म 7 बजेको बजार त म त आउनु।
छ ओइ छैन भने नि तिमीले आज उसको?
अँ
छ त भनेर
ए पागल, अघि नै चाहिँ भनेको विजयको आज छैन रे भने।
बिताएको आज छ कि नै भनेर तिमीलाई सोधेको भने होइन मैले।
ए मैले चाहिँ छैन रे भनेको बुझेको त।
त्यही भएर अघि काट्जाम काट्जाम भनेको मैले किन भनेर।
7 बजे।
अब चाहिँ हामी घर जान लागेको गाइजहरू, अनि उसको चाहिँ 7 बजे पुग्नुपर्ने रहेछ। सो यता नै 6:50 भइसक्यो।
ल।
अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो हेरेर माया गरिदिनु होला
प्रतिक्रिया दिनु होला, सब्सक्राइब पनि गर्ने होला। Do like, subscribe and comment.
भन्दै आजको लागि बाई बाई। ओ गाइजहरू बाई बाई भनिदियो।
Bye bye.